गुरुमा नमस्कार, सबै साथीहरूमा पनि नमस्कार।
नमस्कार छ।
अब हामीले पहिला बेसिकमा पनि अलिकति छलफल गरेकै थियौँ होइन, त्यति धेरै पढेका जानकारी त खासै थिएन, र पनि यो बच्चैदेखि एउटा आउँदो रहेछ क्या यस्तो चाहिँ धर्म कर्ममा एकदम तीर्थ व्रतमा। अनि म चाहिँ के थिएँ भने सानैदेखि मम्मीहरूसँग पनि सप्ताहहरू सुन्न गइरहने, अलिकति चाहिँ अब कान्छी छोरी भएर पनि होला मम्मी जता गयो त्यति जाने, दिदीहरू 3 जना अनि दादा एकजना, त्यसपछि म लास्ट। अनि जहाँ जाँदा पनि मम्मी मन्दिर जाँदा पनि सँगै जाने, पुराणमा जाँदा पनि सँगै जाने। तर त्यो त्यति बच्चा बेलामा पनि त्यो सप्ताह सुन्दाखेरि पनि त्यो भनेको कथाहरू अझै पनि याद छ क्या मलाई। त्यो सुनेपछि मैले चाहिँ फिल गर्ने क्या बच्चा बेलामा पनि त्यो लागु गर्ने भएसम्म। अनि दिदीहरू हाँस्नुहुन्थ्यो क्या मलाई देखेर, यो के भएको भनेर। अब दिदीहरू चाहिँ त्यति साह्रो त्यति हुन त धार्मिक त धार्मिक नै हो, र पनि म चाहिँ अब मम्मी जहाँ गयो जाने, मम्मीले जे गर्नुहुन्छ त्यही गर्ने, अनि यस्तो गर्नु हुँदैन पनि भन्ने क्या त्यो पुराणमा सुनेर आएको कुराहरू। अब दिदीहरू त्यहाँ गर्दै हुनुहुन्छ भने यसो गर्नु हुँदैन अरे, त्यहाँ गुरुले भन्नुभएको थियो भन्ने क्या। सानैदेखि त्यस्तो कुराहरूमा एकदम विश्वास गर्ने, अनि एकदम राशिफलहरू पनि एकदम सुन्नुपर्ने बच्चा बेलादेखि। अब यस्तै 7:30 कतिखेर जस्तो दिन्थ्यो होइन त पहिला पहिला राशिफल, अनि त्यो नसुनिकन केही कामै नगर्ने, स्कुल जाने बेला पनि ढिलो भएको छ भने नि त्यसै मेरो राशिफल सुनेर अनि मात्रै हिँड्ने क्या। एकदमै त्यस्तो कुराहरूमा चाहिँ त्यो सानैदेखि आउँदो रहेछ इन्ट्रेस्ट चाहिँ होइन। अनि बिचमा चाहिँ अब बच्चा बेलामा त्यस्तो थिएँ, 5सम्म पढुन्जेल, अनि बिचमा चाहिँ त्यस्तो कुराहरू फेरि त्यति अलिक भएन। अनि अहिले चाहिँ कसरी आयो भने अब मेरो जीवनसाथी पनि अब त्यस्तै हुनुहुन्छ, अब पण्डित लाइनकै हुनुहुन्छ, उहाँको ज्योतिष पनि हो प्लस भागवत पनि हो, अनि कर्मकाण्ड सबै आदि इत्यादि सबै छ उहाँको, सम्पूर्ण हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ। अनि बिचमा उहाँ त्यस्तो भए पनि म यतापट्टिको क्षेत्रमा चाहिँ त्यति किन आएर पनि म टिचिङतिरै गएँ। पहिला पनि बिहे गर्नु अगाडि पनि टिचिङमै थिएँ, पढाइरहेको थिएँ। अनि अहिले चाहिँ आएर के भयो भने अब हामीले यसपालि चाहिँ अब एउटा उहाँको चाहिँ अब भागवतहरूमै धेरै हो हिँड्ने चाहिँ उहाँको चाहिँ सप्ताह धेरै हुन्थ्यो, अनि पूजापाठ कर्मकाण्ड भन्दा पनि धेरै चाहिँ सप्ताहमै हो, अनि प्लस ज्योतिष पनि छ। अनि यसपालि चाहिँ के कुरा भयो भने अब हामी घर बनाएर यता घरमा पनि सर्यौँ, अनि आफ्नै ठाउँमा एउटा अफिस खोलौँ न त भन्ने कुरा पनि भयो साँखुमा। अनि हजुरहरूलाई थाहा पनि छ होला, साँखु चाली नदी आसपास हो हाम्रो। अनि त्यसपछि अफिस खोल्ने कुरा भयो। अनि अफिसमा चाहिँ अब अर्को स्टाफ राख्ने, एक्लै त भ्याइँदैन, अब गुरुहरूको त अब त्यस्तै हो, गुरुलाई थाहा छँदैछ, एक्लै भ्याइँदैन, अफिसमा स्टाफ त चाहिन्छ। अनि के गर्ने भन्ने कुरा भयो। अब म चाहिँ पढाइरहेको भएर मलाई चाहिँ एकदम पढाउने कुरा चाहिँ एकदम राम्रो लाग्छ, अझै पनि मनपर्छ, बच्चाहरूसँग मलाई झर्को लाग्दैन, विद्यार्थीहरूसँग झर्को लाग्दैन, एकदम राम्रो लाग्छ। अनि के गर्ने, अर्को स्टाफ राख्ने भन्ने कुरा भयो। अनि होइन आफै बसौँ न त, अब अर्को मान्छे राख्नुभन्दा पनि आफै मिलेर आफ्नै घर परिवारको अब टिचिङ छोडिदिउँ, यतै बसौँ भन्ने कुरा भयो। अनि अफिसमा बस्न थालेँ। अब गुरु त जति बेला अफिसमा बस्न भ्याउनुहुन्न, कतिपय काम हुन्छ, कहिले बाहिर जानुपर्छ, कहिले के त्यस्तै पर्छ। अनि अफिसमा बसेको छु, अब मान्छेहरू सामान्य साइत सोध्न आइदिनु हुँदो रहेछ क्या, कोही साइत मात्रै सोध्ने आउनु हुँदो रहेछ, कोही चाहिँ यस्तै अब के के सोध्ने नर्मल कुराहरू। अब मलाई केही पनि थाहा छैन। अनि म आफै बसेर फिल गर्छु, गुरु आएपछि भनिदिन्छु भन्छु के भन्छु, अनि मलाई नै अप्ठ्यारो लाग्यो कि अफिसमा बसेको छु अनि गुरु हुनुहुन्न भनिदिन्छु भन्दाखेरि त त्यो म आफैलाई कस्तो लाग्यो कि अब स्कुलमा पढाइरहेको मान्छे गुरु आएपछि भनिदिन्छु भन्दै बस्दा त म त यो त राम्रो योग्य व्यक्ति त भइनँ, गुरु नहुँदाखेरि कामै छैन, त्यो त एउटा रुङ्ने हुन्छ नि, त्यस्तो टाइपको मात्रै फिल गरेँ क्या आफैलाई। अनि यसरी त हुँदैन, मैले पनि पढ्नुपर्छ, आखिर पढ्दा जान्ने कुरा हो होइन, पढ्नुपर्ने रहेछ भनेर। अनि मलाई आफै भित्रबाट मलाई आयो क्या त्यस्तो, म पनि पढ्न सक्छु, पढ्दा सक्ने कुरा हो नि त यिनीहरू। अब गुरुले त्यत्रो कति पढेर त्यो सबैतिर भ्याइरहनु भएको छ भने मैले एउटा मात्रै कुरा यति कमसेकम साहित्य मात्रै भन्दै भने पनि उहाँलाई सजिलो हुन्थ्यो, बिचरा कहाँ कुन काममा हुनुभएको हुन्छ, अनि फोन गरेर अब त्यो सायद कति बजी भन्दाखेरि गुरुहरूलाई पनि त अप्ठ्यारो हुन्छ, कुन ठाउँमा हुनुभएको हुन्छ, अब सायद त्यति बेला हेरेर भन्न पनि गाह्रै हुन्छ होइन। अनि उहाँलाई पनि अप्ठ्यारो भयो, म चाहिँ केही हेल्प नै नगर्ने जस्तो एउटा अफिस रुङ्ने जस्तो मात्रै भएँ। अनि आफैलाई अप्ठ्यारो फिल भयो। अनि ठिकै छ, पढ्दा जान्ने कुरा हो, म पनि पढ्छु भनेर एकदम भित्रैबाट मलाई आयो कि म पनि पढ्छु गर्छु सक्छु होला भनेर भित्रैबाट एउटा आयो। त्यही भएर अनि मैले थोरै इन्ट्रेस्ट चाहिँ राखेको थिएँ। अनि अब यस्तो गर्नु पऱ्यो सिक्नु पऱ्यो भन्दै थियौँ, ठ्याक्कै हाम्रो पनि अमिकाजीले भने जस्तै राधिकाजीले भने जस्तै हेरेको फेसबुकमा ठ्याक्कै गुरुको देखियो। अब त आफूलाई पनि कुन गुरुसँग कनेक्सन हुनुपर्छ, यो पनि हाम्रो पूर्वजन्मकै होला सायद। अब त्यस्तो विज्ञापन त कति आउँछन् फेसबुकमा होइन, उहाँ गुरुको मात्रै त थिएन नि त, अरू विज्ञापन पनि आउँथे, अरू पनि हेरिरहेका हुन्थ्यो विज्ञापन त। तर त्यो एउटा हामीलाई गुरु भेट्न पनि पूर्वजन्मकै केही सम्बन्ध हुनुपर्छ सायद, त्यस्तो लाग्छ मलाई अहिले पढिसकेपछि। अनि उहाँकैमा चाहिँ अब त्यसरी जोइन भयौँ, पढ्यो, एकदमै खुसी लागेको छ। हामीले एकदम राम्रो गुरु पाएका छौँ। अब दुनियाँ दिवाना अरू कतिजना यस्तो उस्तो भाइरल कति देख्छौँ फेसबुकमा त होइन, अनि त्यहाँ पढेर पनि कस्तो कस्तो भएको अरू अरू साथीहरूले पढेको पनि कोही कोही मेरो पनि साथीहरू एकजनाले पढ्नु पनि भएको छ, आधी बिचमा पनि छोड्नु भएको छ अरू गुरुहरूसँग पढेर। अनि मैले चाहिँ यहाँ गुरुको सबै कुराहरू बताएपछि अब नयाँ क्लास सुरु भएपछि अरू कोही साथी पनि बस्ने कुरा गर्नुभएको छ। हामीले सोचे भन्दा धेरै राम्रो, एकदम राम्रो सिकाइ। अनि अझै गुरुले, हामीले चाहिँ अझै सकेका छैनौँ, गुरुले त्यति धेरै मिहिनेत गर्नुभएको छ हाम्रो लागि। हामीले उहाँको मिहिनेत अनुसार चाहिँ हामीले लिन सकेका छैनौँ, मलाई त्यस्तो लाग्छ। त्यति धेरै मिहिनेत गर्नुभएको छ कि। अनि हो त्यसलाई देखेर चाहिँ एकदमै खुसी लाग्छ। गुरु हामीले एकदम राम्रो गुरु पाएको छौँ, सबैभन्दा खुसी त्यसमा लाग्छ। अब कहिलेकाहीँ हामीले कति मिस्टेक पनि गऱ्यौँ होला, कति बिगाऱ्यौँ पनि होला, कति भन्ने क्रममा गुरुले आश गरेर यति भन्नु पनि होला होइन, फलादेशका क्रममा, क्लासका क्रममा। त्यति हुँदा पनि नरिसाइकन अझै राम्रो गर्नुहुन्छ, ठिकै छ भनेर हौसला दिएको कारण अझै सक्ने रहेछु, राम्रै गर्ने रहेछु भन्दै झन् झन् आँट आउँदै गयो। त्यसमा एकदम खुसी लागेको छ गुरुको। अब के भन्नु, खोइ केले पनि बयान गर्न सक्दैन भने जस्तै हो, त्यस्तै छ हाम्रो लागि चाहिँ होइन। हामी सबै सकारात्मक पनि छौँ, पोजिटिभ छौँ गुरुप्रति। एकदमै खुसी लागेको छ गुरु। अब अझ के छ भने अब हजुरले पढाउने क्लासहरू कहाँसम्म छन् त्यहाँसम्म चाहिँ जोइन हुन पाऊँ भन्ने छ।